बृहत तेमाल खानेपानी परियाेजना अन्तर्गत नारायणस्थान लप्चेमा निर्माणाधीन पानी ट्याङ्कीको बारेमा सुनिएको त्रुटिका बारेमा बुझ्न तेमाल गाउँपालिकाका उपाध्यक्ष दुर्गामाया तामाङको साथमा हामी पुनर्निर्माण नगरी अल्पत्र छोडेको ठाउँमा आइपुगेका छौँ। प्रदेश नम्बर 3 खानेपानी तथा ढल व्यवस्थापन डिभिजनका प्रमुख नन्दलाल जैसीले 2076 माघ 11 गते भित्रमा सुनकोशीको पानी तेमालको जनताले पिउन पाउँछन् भन्ने भनाइप्रति शङ्का उब्जिएको छ। यसबारे तेमालको जनताले चासाे लिने कि नलिने?
पानी ल्याइकन त्यहाँ उ गऱ्यो भनेदेखि त भरे यो गाउँ बगाइदियो भने को जिम्मेवारी बस्छ त?
करोडौँ रुपियाँ खर्च गरेर निर्माण भएको यो ट्याङ्की कमसल भएको थाहा पाइसकेपछि अहिले फेरि भत्काएर बनाउनु परेको छ। यो अहिले तपाईँले देख्न सक्नुहुन्छ, जुन यो सिमेन्टका यो डल्लाहरू छन्, जुन यो निर्माण भइसकेको ट्याङ्कीलाई फेरि पुनः भत्काएर फेरि बनाउन लागेको छ। तर यो कहिलेसम्ममा निर्माण हुन्छ भन्ने कुरा अहिलेसम्म यकिन हुन सकेको छैन। तर उहाँहरूले माघ 11 गते भित्रमा पानी तेमाल गाउँपालिकालाई हामी खुवाउँछौँ भनिरहँदाखेरि यसले शङ्का उब्जाएको छ। साँच्चीकै तेमाल गाउँपालिकाको जनताले सुनकोशीको पानी पिउन पाउँछन् त? यो प्रश्न उठेको छ। र यो ट्याङ्की किन फेरि पुनः निर्माण गर्नु पर्यो, यो बाध्य के कारणले भयो भन्ने सवालमा हामीले तेमाल गाउँपालिकाका उपाध्यक्ष दुर्गामाया तामाङलाई सोधेका थियौँ र उहाँले जुन उहाँहरूले तेमाल गाउँपालिकाले छुट्याएको बजेट करिब 1 करोड रुपियाँ बजेट तेमाल गाउँपालिकाले छुट्याएको छ र त्यो बजेट छुट्याएको बेलामा जुन अनुगमनको समयमा उहाँहरू यहाँ आइपुग्दा यो ट्याङ्कीमा धेरै कमसल पाएपछि उहाँले चाहिँ यो ट्याङ्की भत्काउनको लागि उहाँ यो ट्याङ्की नभत्काएसम्म हामीले यो योजना अब यो जुन यो आयोजनाको ट्याङ्कीमा चाहिँ यो ट्याङ्कीको लागि चाहिँ हामीले बजेट भुक्तानी गर्दैनौँ र हामी मान्दैनौँ भनेर उहाँले अड्डी लिइसकेपछि यो ट्याङ्की उहाँहरूले भत्काउन बाध्य भएको छ र अहिले फेरि पुनः बनाउनको लागि उहाँहरू लागि परेको छ।
अब यो हामीले छिट्टै 3 महिना जति, 2-3 महिनामा चाहिँ हामीले यसलाई चाहिँ पूर्ण संरचना गराउनको लागि हामीले हाम्रो तर्फबाट, जनप्रतिनिधिको तर्फबाट गर्नुपर्ने पहलमा हामी निरन्तरता दिनेछौँ। अस्ति नै अनुगमन गर्न आउँदाखेरि चाहिँ एक ढला नै हानिसकेको थियो कि, एक ढला नै हानिसकेको अवस्था। यहाँ बाहिरबाट हेर्दाखेरि चाहिँ यो रडहरू भयो होइन, योहरू चाहिँ पुरै देखिएको अवस्था थियो कि।
त्यसमा चाहिँ के अरू के?
यसमा त कमजोरी त धेरै छ, बुँदागत रूपमा मैले टिपाएर पनि राखेको छ एउटा।
के के टिपाउनु भएको छ?
यहाँ त छ 9 वटा जति छ। राम्रो यो के भन्छ, क्लियर कभर नभएर रड चाहिँ बाहिर निस्किएको अवस्था थियो होइन। धेरै छ क्या यो, म तपाईँलाई डकुमेन्ट्री नै दिन्छु फोटो सहितको। यसमा चाहिँ के भन्दाखेरि भित्र पानी हाल्दाखेरि त्यो पानी नअडिने नै ठाउँ थियो क्या, त्यो सानो सानो प्वालहरू पुरै बाहिरबाटै देखिएको थियो कि। यसको मसलाको लागि त्यो सिमेन्टहरू अनि त्यो बालुवाहरू पुरै फिटिङ अवस्था नै थिएन कि। जुन त्यो एउटा मेसिन हुँदो रहेछ, त्यो मेसिनबाट घोलेर गर्नुपर्ने रहेछ, त्यो नै नल्याएको अवस्था रहेछ क्या। अनि त्यही भएर पनि कमजोरी नै रह्यो। यसमा चाहिँ के छ भने मलाई एउटा दुःखको कुरा पनि छ। यो तेमाल बृहत सुक्खा क्षेत्र खानेपानी आयोजना हो यो। यो 2071 साल, 2072 साल फागुनमा यो समिति गठन गरेको हो। यो समितिको केन्द्रीय समितिको सदस्य पनि हुँ म। अनि त्यतिखेर एउटा पार्टीगत पङ्क्तिबाट लागि यो समितिमा बस्नलाई पनि अंशबन्ड रूपमा, एउटा अंशबन्डको रूपमा नै समिति चयन भयो। समिति चयन भएपछि धेरै मिटिङ पनि राख्न सकेको अवस्था छैन। अनि त्यो समिति गठन पश्चात हामीले कार्य समितिले एउटा निर्णय गर्यौँ, 1% चाहिँ जनताको घरबाट उठाउने भनेर प्रति घरधुरीलाई चाहिँ 1-1 हजार उठाउने कार्यक्रम गऱ्यौँ। अनि गर्दाखेरि मेछे साबिकको मेछे गाविसमा चाहिँ मैले नेतृत्व लिएको थियो। त्यतिखेर मसँग 8-9 लाख रुपियाँ पैसा पनि थियो, जुन भूकम्प गएको दिन 2072 साल वैशाखको 12 गते त्यो पैसा डिपोजिट गर्न म बनेपामा पुगेको थिएँ। ठ्याक्कै खाना खानलाई भनेर काभ्रेली होटेलमा छिर्दाखेरि भूकम्प आयो, खाना खान पाएन। तर त्यो पैसालाई सुरक्षित गरिदिने मान्छे पाएन मलाई। मैले यस्तै ब्यागमा 3 दिनसम्म यो खानेपानीको पैसा सिरानी बनाएर त्यो बनेपाको सडकमा सुतेको याद मलाई अहिले पनि आउँछ। 3 दिन पछाडि पनि ब्याङ्क खोलेन। ब्याङ्क नखोलेपछि मैले यो खानेपानीको अध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यूलाई पनि यो पैसा राखिदिनुहोस् भन्ने अनुरोध गर्दाखेरि पनि उहाँहरूले रिक्स हामी लिन सक्दैनौँ, तपाईँले उठाएर ल्याएको पैसा तपाईँ आफै राख्नुहोस् भन्ने कुराहरू आएको कुराहरू छ। अनि हामीले धेरै सङ्घर्ष गरेको छ। मलाई यो उपाध्यक्षको हैसियतले मात्रै यो ट्याङ्कीको अवस्था जीर्ण देखेर मैले भत्काउने प्रयास गरेको होइन। म त्यो मूल कमिटीको मान्छे, एउटा जिम्मेवार व्यक्ति भएको कारणले गर्दाखेरि पनि यो बनाउनु, संरचना बनाउनु मात्रै राम्रो होइन। यो तेमाल गाउँपालिकाको 22,000 जनसङ्ख्याको लागि मात्रै पनि होइन। यो चाहिँ हाम्रो नमोबुद्ध नगरपालिकाको 3वटा वडा, रोसी गाउँपालिकाको एउटा वडा पनि समेट्छ यहाँ ट्याङ्की। यो मूल ट्याङ्की नै यस्तो भएपछि अर्को कुरा यो ट्याङ्की 1-2 वर्ष त टिक्ला, तर ठेकेदारले कुनै सांसद ल्याउँछ होला, कुनै खानेपानी मन्त्री ल्याउँछ होला यो उद्घाटन गर्नलाई। त्यो उद्घाटन गरिसकेपछि 2-4 वर्ष पछाडि यो जीर्ण अवस्थामा जाँदाखेरि कुनै कारणवश यो ट्याङ्की फुल भएर फुट्दाखेरि चाहिँ यो मुनिको बस्तीहरू चाहिँ एकदमै जोखिममा देखियो मैले।
बस्तीहरू
किनभनेदेखि हामीले त यही बस्तीको जनसङ्ख्यालाई चाहिँ काकाकुल रहेको जनतालाई चाहिँ प्यास मेटाउने प्रयासको लागि हामीले बनाएको ट्याङ्की हो यो। यो कुनै सिँचाइको लोभमा होइन, यो मात्रै पिउने सुरक्षित पानीको लागि हो हाम्रो। अनि त्यो नै नभएपछि यो जनसङ्ख्याको घर नै पीडितमा पहिरोमा जानबाट रोकाउनको लागि चाहिँ कम्तीमा पनि यो ढलान गरिएको ट्याङ्कीलाई चाहिँ भत्काएर पूर्ण राम्रोसँगै बनाएर राम्रै
फेरि पुनः बनाउनको लागि सायद यदि तपाईँहरूले एक्सन नलिएको भए यो भत्किँदैन थियो होला होइन?
यो त भत्किँदैन थियो। किनभने पटक पटक यो अनुगमन गरे पश्चात पनि मसँग धेरै मान्छेहरू कोर्डिनेसनमा आयो, खानेपानीको डीदेखि लिएर धेरै मान्छे लागि पर्यो मसँग, भेटौँ, मिलाउनु पर्छ, मिलाउँ भन्ने कुरा गर्यो। तर मैले उहाँहरूसँग भेट्न चाहेन, किनभनेदेखि मसँग भेट्ने कुनै माध्यम छैन। मसँग भेट्ने चाहिँ जबसम्म यो ट्याङ्की भत्किन्छ, भत्काउँछ, भत्काइसकेपछि पूर्ण संरचना लाग्ने बेलामा मात्रै मसँग भेट्ने तपाईँहरूले मौका मिल्छ भन्यो।
जेठ 10 गते जुन कागज चाहिँ के को कागज होला?
यो ढलन गरिकन ऊ हेर्नै आउँदैन त। यो कारण के भएको, मकुन्दे बुढो के भएको छैन।
अहिलेसम्म आउनु भएको छैन?
मकुन्दे यो फर्म ठोकिएको दिनमा आएको दिदीदेखि आएको छैन। यो हेर्नु न, फर्म ठोक्दाखेरिमा त उस त्यो बोराहरू त सबै फर्ममा यस्तो गरिकन राखिदिएको जम्मै र्याङ र्याङ थियो यो।
बिचमा राखेको कि छोपेको त्यो रोलरले गर्नुपर्ने बोराले चाहिँ छोपिदिएछ कि।
ए बोरालाई छोपेर त्यसो गरिदिएको।
त्यसो गर्दा।